जे जति नीति बनेर आउँछ अथवा के भन्छ गाइडलाइनहरू, किनभने मन्त्रालयको लेभलमा यो गाइडलाइनहरू र नियमावलीसम्म मन्त्रालयको थ्रु क्याबिनेटमा गएर हुन सक्छ, तर ऐन भनेको फेरि संसदमा जान सक्छ। त्यसकारणले यो कुन कुरा कुन पाटोबाट लगेर हामी त्यसलाई के भन्छ पारित गरेर हाम्रो यो उत्पादनलाई सहजीकरण गर्न सक्छौँ, त्यो पाटो हामीले त्यसरी के भन्छ अगाडि बढ्नुपर्ने हुन्छ मलाई लाग्छ। त्यस कारणले अब यो स्टेक होल्डरहरू थुप्रै छन्, सबैको अलग अलग पार्ट होला। र मैले अब अर्को एउटा कुरा के राख्न चाहेँ भने मन्त्रालयले चाहेको भनेको अब अघिदेखि नै उठिराखेको छ, सस्तो औषधि चाहियो, गुणस्तर औषधि चाहियो, पर्याप्त पनि चाहियो। अब यहाँ सबै कुराहरू यहाँहरूसँग सुन्दाखेरि हामी गुणस्तर पनि औषधि आपूर्ति गरिरहेका छौँ, प्रोभाब्ली हाम्रो औषधिको मूल्य पनि यहाँहरूको सबैको हिसाबले ठिकै होला र पर्याप्तता छैन होला, किनभने 40-50 कति पर्सेन्टसम्म हामी पुर्याउन सकेका छौँ, पर्याप्तता नहोला। तर पहिलो नम्बरमा मलाई के लागिरहेछ भने नेपाल सरकारले जुन स्वास्थ्य मन्त्रालयले 98 जुन एसेन्सियल ड्रगहरू छ त्यही ड्रगलाई के भन्छ फुल रूपमा प्रोडक्सन गरेर एउटा सामाजिक सोसल रेस्पोन्सिबिलिटीको हिसाबले पनि एउटा अलिकति सहज उपलब्ध गर्ने वातावरण, सहज के भन्छ डोमेस्टिक यो इन्डस्ट्रीले औषधिमा एसेन्सियल, पहिलो त एसेन्सियल जुन 98 छ त्यसलाई हामीले यसरी उत्पादन गरेर यसरी आपूर्तिलाई के भन्छ यहाँहरूले सहज गरिदिनुहोस् कि ताकि स्थानीय गाउँको लेभलसम्म यो पुग्न सकोस्। त्यो कुन मोडालिटीले गर्न सकिन्छ, मूल्यको सँगसँगै औषधिको गुणस्तर, ती सबै कुराहरू के भन्छ कायम राख्दै त्यो तलसम्म कसरी पुर्याउन सक्छौँ। त्यसपछिको कुरा आयो थप औषधि।